भएको छ, ताजा के छ यहाँको?
ताजा अहिले एकदमै ताजा मुडमै छु, किनभने अहिले सिनेमा रिलिजको जङ्गारमा छु। अहिले कार्तिक 9 गते छठ पर्वको दिनबाट चाहिँ चलचित्र ऐश्वर्य सम्पूर्ण अल नेपाल रिलिज हुँदैछ। त्यसलाई कसरी अब एउटा प्रडक्टलाई दर्शक श्रोता सामुन्ने पुर्याउने भन्ने प्रयासमा म लगायत मेरो सम्पूर्ण टिमहरू, मेरा वेल विशरहरू, पत्रकार साथीहरू, सम्पूर्ण तपाईँहरू जस्तो मिडियाकर्मीहरू चाहिँ अहिले सबैजना मेरो साथमा लागेर हामी अगाडि बढिरहेका छौँ।
कतिको?
चिन्ताभन्दा पनि प्रेसर छ। प्रेसर यस अर्थमा छ कि जुन सुरु डे फर्स्टदेखि नै प्रेसर हो। सिनेमा पहिलोचोटि मैले आफैले सिनेमा बनाएको, मेरो ब्यानरबाट बनेको चलचित्र। दोस्रो कुरा, हामीले जब सिनेमा बनाइसकेर गाना रिलिज गऱ्यौँ, उहाँहरूले अत्यन्तै एप्रिसिएट गर्नुभयो, हामीलाई आशीर्वाद दिनुभयो। त्यो किसिमको प्रेसर भयो अलिकति हामीमा कि त्यो उहाँहरूले जुन किसिमले।
नमस्कार, सन्ध्या टिभीको ताजा गफ हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ र विभिन्न देश विदेशमा रहेर पनि अनलाइन मार्फत हाम्रो प्रोग्राम हेरेर सपोर्ट गर्नुहुने सम्पूर्णलाई न्यानो अभिवादनका साथ हार्दिक नमस्कार। आज म सन्ध्या टिभीको ताजा गफ मार्फत तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेकी छु, माया सुनुवार। र सर्वप्रथम अझै पनि नयाँ नयाँ प्रस्तुति हेर्नको लागि सन्ध्या टिभीलाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र सदा चाहिँ आज पनि मसँग एकजना विशिष्ट व्यक्ति हुनुहुन्छ जो एकदमै मल्टी ट्यालेन्टेड, ह्यान्डसम, सबै कुराले भरिपूर्ण हुनुहुन्छ र निकै समयको ग्यापपछि उहाँले कोसेली लिएर आउँदै हुनुहुन्छ। कार्तिक 9 छठ पर्वको अवसर पारेर एकदमै तपाईँहरूको माझ मिठो कोसेली लिएर आउँदै हुनुहुन्छ। ब्रासलेट पछि उहाँ ऐश्वर्य मुभीमा आउँदै हुनुहुन्छ रमेश उप्रेतीज्यू। सर्वप्रथम म उहाँलाई ताजा गफमा स्वागत गर्न चाहन्छु। रमेशजी, ताजा गफमा स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद। नमस्ते दर्शकवृन्द, म रमेश उप्रेती कलाकार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
हामी छौँ ताजा गफमा, यहाँको ताजा के छ सुनौँ। हामी छौँ यो शाह महलको तबेलामा छौँ। उहाँ एकदम फ्रेस हुन आउनुभएको छ, ताजा के छ यहाँको?
ताजा अहिले एकदमै ताजा मुडमै छु, किनभने अहिले सिनेमा रिलिजको जङ्गारमा छु। अहिले कार्तिक 9 गते छठ पर्वको दिनबाट चाहिँ चलचित्र ऐश्वर्य सम्पूर्ण अल नेपाल रिलिज हुँदैछ। त्यसलाई कसरी अब एउटा प्रडक्टलाई दर्शक श्रोता सामुन्ने पुर्याउने भन्ने प्रयासमा म लगायत मेरो सम्पूर्ण टिमहरू, मेरा वेल विशरहरू, पत्रकार साथीहरू, सम्पूर्ण तपाईँहरू जस्तो मिडियाकर्मीहरू चाहिँ अहिले सबैजना मेरो साथमा लागेर हामी अगाडि बढिरहेका छौँ।
कतिको ढुकढुक बढिरहेछ यो अब ऐश्वर्य मुभीको बारेमा चिन्ता कति बढिरहेछ?
एकदमै चिन्ताभन्दा पनि प्रेसर छ। प्रेसर यस अर्थमा छ कि जुन सुरु डे फर्स्टदेखि नै प्रेसर हो। सिनेमा पहिलोचोटि मैले आफैले सिनेमा बनाएको, मेरो ब्यानरबाट बनेको चलचित्र। दोस्रो कुरा, हामीले जब सिनेमा बनाइसकेर गाना रिलिज गऱ्यौँ, उहाँहरूले अत्यन्तै एप्रिसिएट गर्नुभयो, हामीलाई आशीर्वाद दिनुभयो। त्यो किसिमको प्रेसर भयो अलिकति हामीमा कि त्यो उहाँहरूले जुन किसिमले सोच छ, उहाँहरूको सोचमा हामीले उहाँहरूलाई चित्त बुझाउन सक्छ कि सक्दैनौँ भन्ने कुरा एउटा प्रेसर भयो। दोस्रो कुरा अलिकति चुनौती पनि छ। चुनौती यस अर्थमा छ कि म अलि लामो ग्यापपछि फेरि चलचित्रमा आएको। अब धेरै मिडियाहरूले मलाई चाहिँ ब्रासलेट चलचित्रमा कमब्याक भने, तर मलाई चाहिँ त्यस्तो कमब्याक अथवा मेरो सेकेन्ड इनिङ भन्ने कुरामा विश्वास राख्दिनँ। रमेश उप्रेती काम गर्न चाहन्छ, दर्शकहरूको माझमा रहिरहन चाहन्छ। त्यस अर्थमा पनि यो चलचित्र ऐश्वर्य धेरैजना मिडियाले सायद तपाईँको यो कमब्याक होला पनि भन्नुभएको छ। तर यदि कमब्याक अर्थ लाग्छ भने चाहिँ सायद यो नै अर्थ कमब्याक हो मेरो। तर त्यो हिसाबले पनि धेरै प्रेसर छ मलाई। एज अ प्रड्युसर पनि प्रेसर छ, एज अ कलाकार मभित्र जुन किसिमको एउटा चाहना छ कि दर्शक माझ म रहिरहन, काम गरिरहँ भन्ने जुन एउटा मभित्र जिज्ञासा छ, जुन चाहना छ, जुन एउटा चाहिँ त्योमा म मिट खान्छ कि खाँदैन, दर्शकहरूले मलाई रुचाइदिनु हुन्छ कि हुँदैन भन्ने कुरामा पनि एउटा चाहिँ प्रेसर त छ।
ऐश्वर्य मुभीको बारेमा कुराकानी त छँदैछ होइन। ब्रासलेट पछि विथ ऐश्वर्य मुभी कमब्याक हुनुभएको छ हाम्रो रमेश उप्रेतीज्यू।
हजुर,
जोडौँ यहाँको अब बचपनदेखि, बचपनमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
बचपनमा म यस्तै थिएँ होला जस्तो लाग्छ, किनभने धेरै याद त छैन, तर जति याद छ म चञ्चले अलिक कम थिएँ। त्यति बेला मतलब म अलिक भावुक पनि होइन, अलिकति रिसा प्रवृत्तिको मान्छे थिएँ भन्नुहुन्छ। त्यो एक्ज्याक्टली मलाई मेरो उसमा मानस पलटमा याद भएन।
हजुर
तर जस बचपनमा चाहिँ खुसी थिएँ, एकदम टेन्सन रहित थिएँ, यो चाहिँ भन्न सक्छु म, किन कुनै जिम्मेवारी थिएन, कुनै चुनौती थिएन, धेरै ठुलो सोच पनि थिएन।
हजुर।
बचपन मेरो विचारमा म नर्मल बच्चाहरू जस्तो थिएँ होला, जो आम बच्चा जस्तो हुन्छ म त्यस्तै थिएँ होला।
ब्रासलेट अब सानैदेखि नै कहिले सोच्नु भएको थियो अब अलिकति ठुलो हुँदै बुझ्ने भइसकेपछि म यसरी नेपाली इन्डस्ट्रीमा चाहिँ यसरी जम्छु होला भनेर कहिले सोच्नु भएको थियो कि थिएन?
विद्यार्थी स्कुल टाइममा त त्यति धेरै सोचहरू थिएन, त्यति धेरै सोचको विकास भइसकेको थिएन। जब ठुलो भएँ, अलि माथिल्लो पढ्दै गइसकेपछि, अब जब अलि म जवान भएँ, 18-19 वर्ष भइसकेपछि अनि मलाई लाग्यो कि साथीभाइहरूले पनि चलचित्रमा खेल्नुपर्छ भन्ने कुराहरू आए। अनि मलाई पनि लाग्यो अब म मेरो लागि चाहिँ यो नै क्षेत्र उत्कृष्ट होला, बेस्ट होला भनेर म यतातिर नै स्टार्ट गर्न थालेँ। पछि पछि आएर मलाई अलिकति त्यो फिल भयो, किनभने नाटकहरू खेल्दै गएँ, टेलिभिजनमा पनि काम गर्दै गएँ।
हजुर।
त्यो हुँदै गर्दाखेरि चाहिँ त्यो सर्कलहरू बढ्दै गयो, सिनेमा इन्डस्ट्रीका चाहिँ ग्ल्यामर फिल्डको साथीहरू बढ्दै गयो।
हजुर।
सङ्गतले गर्दाखेरि पनि अलिकति मलाई मोटिभेट पनि भयो। त्यसले गर्दाखेरि पछिल्लो फेजमा आएर चाहिँ म सिनेमामा काम गर्नुपर्छ भन्ने सोच चाहिँ डेभलप भएको थियो।
भनेपछि ब्रासलेटबाट एकदमै राम्रो भाइबहरू पाउनुभयो,
हजुर,
त्यसै कारणले त फेरि कमब्याक हुन सफल हुनुभयो नि, होइन र?
ब्रासलेट आएर मैले खेलेँ नेपालमा फर्किसकेपछि, अलि लामो ग्यापपछि मैले खेलेँ। खेलेपछि एउटा त्यसले सोचे जस्तो व्यापार त गरेन। त्यसमा चाहिँ मलाई थाहा छ चलचित्र राम्रो व्यापार गर्नको लागि चलचित्र आफैमा पनि उत्कृष्ट हुनुपर्छ। दर्शकहरूलाई हामीले एउटा चाहिँ इन्फर्मेसन दिने हो, तपाईँ आएर चलचित्र हेरिदिनुहोस् भन्ने हो। तर यसको मतलब यो होइन कि हामीले उहाँहरूलाई प्रेसर दिन सक्दैनौँ। उहाँहरूलाई थाहा हुन्छ कि यो चलचित्र हेर्ने अब नहेर्ने, त्यहाँ कलाकार को छ भन्ने कुराले माइन्ड राख्दैन। चलचित्र कस्तो बनेको छ, त्यो मेटेरियलहरू कस्तो बजारमा गएको छ, गाना कस्तो छ, ट्रेलर कस्तो आयो, यसले कस्तो चाहिँ मिडियामा हाइप छ, यी सब कुराहरू अहिलेको दर्शकहरू धेरै एक्टिभ हुनुहुन्छ, उहाँलाई सबै थाहा छ। व्यवसाय रूपमा त्यति नभए पनि मेरो डेफिनेटली मेरो रेणु भयो, जुन एउटा म रेणु फेल भएको थियो त्यो रेणु भयो। यसको अर्थमा के भने मलाई अर्को काम गर्नुपर्छ भन्ने एउटा मोटिभेट मिल्यो। त्यसै अनुरूप मैले चलचित्र ऐश्वर्य बनाउने कोसिस गरेँ र आफ्नो जानेको बुझेसम्म मैले टेक्निकल्ली पनि हरेक हिसाबले चाहिँ एउटा उत्कृष्ट चलचित्र बनाऊँ भन्ने हिसाबले चाहिँ ऐश्वर्यमा लागेको छु।
ऐश्वर्य मुभीको क्रममा अब एकदमै दौडधुपहरू बढिरहेछ, अघि नै भन्नुभयो टेन्सनहरू भएको छ भनेर होइन। वास्तवमा हामी ऐश्वर्य मुभी ब्रासलेटभन्दा फरक त अवश्य पनि छ, कसरी चाहिँ हेर्न सकिन्छ अब ऐश्वर्य मुभीलाई?
मैले पहिलो कुरा त म टेन्सन धेरै लिँदिनँ। जिम्मेवारी भनेको प्रेसर हो होइन, त्यो जिम्मेवारी चाहिँ बढेको छ होइन। हुन त विदाउट प्रेसर मान्छे अगाडि बढ्न सक्दैन, सो प्रेसर छ। अब चलचित्र मेरो कम्पेयर ब्रासलेटसँग छैन। ब्रासलेट एउटा कालखण्डमा खेलेको पुरानो, मतलब लास्ट इयर खेलेको फिल्म हो। ऐश्वर्य मेरो ड्रिम प्रोजेक्ट हो। मलाई एउटा जहिले पनि पहिलेदेखि नै चलचित्रमा काम गर्दा एउटा सपना थियो कि म यस्तो खालको ठुलो क्यानभासमा एउटा यस्तो विषयवस्तु उठाउँ जहाँ चाहिँ अलिक पृथक होस्, प्रस्तुति पनि एउटा हेभी होस्, अलिक सिनेमा लागोस्। हामी जहिले पनि सिनेमा भनेको दुःखै पाएको मात्रै देखाउँछौँ होइन, हामी नेपालीहरूको लाइफस्टाइल सबै दुःखी पनि छैन, यथार्थमा त्यो छैन नि। त्यसले गर्दाखेरि अलि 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 माथिल्लो हिसाबले एउटा त्यस्तो विषयवस्तु उठाउँ ताकि दर्शकहरूलाई पनि अलिकति फरक लागोस् भन्ने मेरो बुझाइ थियो। त्यो बुझाइ अनुरूप मैले चलचित्र ऐश्वर्य बनाएको।
हाम्रो कलाकार नायिकाहरू पनि के के अधिकारी एन्ड दीपिका प्रसाईं हुनुहुन्छ।
दीपिका प्रसाई हुनुहुन्छ।
गीत पनि एकदमै राम्रो बनेको छ होइन, आज 2 मिलियन्स क्रस भएको छ युट्युबमा पनि भ्युज होइन।
हजुर, thank you. हजुर हजुर,
कतिको अब दर्शकहरूको साथ होइन, धेरै मुभीहरू पनि छन् त अरू पनि, जस्तै अब रेखा थापाहरूको रुद्रप्रिया, छक्का पन्जा 2, धेरै अब टक्कर दिने खालको मुभीहरू पनि आउनुभएको छ होइन। यो तुलनामा हेर्दा कतिको सक्सेस हुन्छ होला भन्ने लागिरहेछ यहाँलाई?
चलचित्र क्षेत्र मेरो परिवार हो। सम्पूर्ण चाहिँ कलाकार कर्मी कलाकार मेरो परिवारको सदस्य हुन्। रमेश उप्रेती यो परिवार मध्येको एउटा सदस्य हो। मेरो कहिले पनि कोहीसँग पनि प्रतिस्पर्धा हुँदैन, म त्यस्तो डाहा पनि गर्दिनँ। सबैजना जो मेकर हुनुहुन्छ, राम्रो फिल्म चल्नुपर्छ, नेपाली फिल्म उद्योगको रूपमा चाहिँ इस्टाब्लिस हुनुपर्छ। करोडौँ रुपियाँ हामी इयरली इन्भेस्टमेन्ट हुन्छ यहाँ र सबै मान्छेले रोजगार पाउनुपर्छ। यसलाई हामी सबै मिलेर एउटा उद्योगको रूपमा चाहिँ इस्टाब्लिस गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यही अनुरूप मैले कार्तिक 2 गतेबाट 9 गते सारेको हुँ। म जहिले पनि सबैको भलो चाहने मान्छे, म आफू पनि यो कहिले सोच्दिनँ कि मैले यसलाई पछार्नुपर्छ, यसलाई हराउनुपर्छ, मेरो चलचित्र उत्कृष्ट बनेको छ, उहाँहरूको भन्दा मेरो चलचित्र राम्रो छ, त्यो होइन। परिवारभित्र त्यस्तो किसिमको सोच राख्नु कुनै सदस्यले राख्नु राम्रो पनि होइन। त्यसले गर्दा समस्त घरलाई नै असर पर्छ। त्यस कारणले गर्दाखेरि म मेरो टक्कर न छक्का पन्जा मेरो साथीहरूको फिल्म हो, रेखा थापा बहिनी हो, उसको फिल्म राम्रो हुनुपर्छ, किनभने यत्रो वर्षदेखि उहाँले इन्डस्ट्रीमा चाहिँ आफ्नो चाहिँ पुरा जिन्दगी नै समर्पित गर्नुभएको छ। उहाँको फिल्म पनि चल्नुपर्छ। शुभकामना दिन चाहन्छु। दिपराज गिरी आफै एउटा चाहिँ सफल ब्यानर हो, एउटा ब्रान्ड बनिसक्यो हो, त्यो पनि छक्का पन्जा 2 पनि डेफिनेटली सुपरहिट हुनुपर्छ, अत्याधिक दर्शकले रुचाइदिनुपर्छ। अब मेरो चलचित्रको बारेमा चाहिँ म के भन्छु भने मेरो त सुरुको प्रयास हो, न मेरो ब्यानर इस्ट्याब्लिस छ, न मेरो ब्रान्ड इस्ट्याब्लिस छ, न म आफै पनि अहिलेको दिनमा, हिजोको दिन सकियो, आजको दिनमा न म आफै पनि न एकदमै चलेको हिरो हुँ होइन। हिजो म जे थिएँ जस्तो थिएँ त्यो अर्कै कुरा हो, त्यसले कारण म आफैले पनि प्रुभ गर्नु छ। त्यस कारण मेरो कम्पिटेटिभ कोही पनि होइन, म आफै हो, म आफैसँग लडिरहेको छु, आफै भित्र जुधिरहेको छु र दर्शकहरूलाई म यो बुझाउन कोसिस गरिरहेको छु कि स्टिल मसँग त्यो पोटेन्सियल छ है, म त्यस कारण म चलचित्र बनाइरहेको छु भन्ने कुरा अब उहाँहरूले हेरेर इभ्यालुएट गर्ने हो। मेरो कम्पिटिसन कुनै पनि सिनेमा मेकरसँग होइन, किनभने मेरो सोचाइ यस्तो छ। त्यस कारणले म अहिले आफ्नो आफ्नो प्रोडक्टको बारेमा मात्रै कुरा गर्न सक्छु र मेरो प्रोडक्टलाई जसरी मैले चाहिँ 1.5 वर्ष लगाएर बनाएँ, त्यो बनाइसकेपछि त्यो प्रडक्टलाई कसरी मार्केटिङ गर्ने, मार्केटिङ भनेको एउटा चाहिँ इन्फर्मेसन दिने, स्ट्राटेजी बनाउने ताकि दर्शक सामुन्ने पुर्याउँ। त्यो रमेश उप्रेतीले चलचित्र ऐश्वर्य बनाएको छ। अनि रमेश उप्रेती 2052 सालदेखि यो क्षेत्रमा कार्यरत हो, बिचमा केही समय ग्याप भएको हो, तर अहिले फेरि फर्केर आफ्नै लगानीमा आफ्नै ब्यानरमा उसले ऐश्वर्य चलचित्र बनाएको छ ठुलो क्यानभासमा। कार्तिक 9 गते बिहिबार दिन छठ पर्वको दिनबाट रिलिज हुन्छ। तपाईँहरूलाई यदि हाम्रो माल मेटेरियलले तपाईँलाई चाहिँ रिलेट गर्छ र तपाईँहरूको समय अनुकूल मिल्छ भनेदेखि यो परिवार सम्पूर्ण परिवारसहित हेर्ने चलचित्र हो र तपाईँलाई लाग्छ भने तपाईँ आफ्नो समय अनुकूल मिलाएर नजिकको थिएटरमा गएर हेरिदिनुहोस् भन्ने मात्रै हो मेरो अहिलेको मेरो समय। म मेरो पुरा समय यसमै लागिरहेको छु। म कुन फिल्म मेरो चाहिँ कम्पिटिसनमा हो, कुन उत्कृष्ट बनाएको छ, कुन कोसँग चाहिँ उसलाई मैले जित्नुपर्छ, उसलाई हार्नुपर्छ, अरू मेकर राम्रो होइन, अरू आर्टिस्ट नराम्रो हो, यस्तो मेरो के कहिले लाइफमा सोचै भएन।
हजुर,
त्यस कारण यो प्रसङ्गमा म छिर्नै चाहन्न।
एकदमै राम्रो विचार धारणा व्यक्त गर्दै हाम्रो रमेश उप्रेतीज्यूले एकदमै राम्रो धारणा व्यक्त गर्नुभएको छ। हामी ऐश्वर्य मुभीमा कुन क्यारेक्टरको रूपमा देख्न सकिन्छ हाम्रो रमेश उप्रेतीज्यूलाई चाहिँ? Hero, main hero.
एउटा ऐश्वर्य आफैमा एउटा ऐश्वर्य हो। ऐश्वर्यलाई यसरी पनि डिस्क्राइब गर्न सकिन्छ कि जब मान्छे जन्मिन्छ त्यसको मृत्यु नहुन्जेलसम्म मान्छे एउटै चिजको पछाडि दौडिन्छ, त्यो ऐश्वर्य।
हजुर,
त्यसमा एउटा त्यो स्टोरी बनिसक्दाखेरिको एउटा सेन्ट्रल क्यारेक्टर मैले प्ले गरेको छु।
हाम्रो दर्शकहरू चाहिँ एकदम ऐश्वर्य मुभी भनेपछि कुन कुरालाई चाहिँ बढी फोकस, अट्र्याक्टिभ कुरा कुनलाई लिएर चाहिँ हेर्न हलसम्म पुग्नुको एउटा पार्ट कस्तो के छ विशेष?
ऐश्वर्य मैले जहिले पनि मेरो 17-18 वर्षको बुझाइ, त्यसलाई अनुभव भनिन्छ, त्यसलाई मैले चाहिँ प्रयोग गर्न खोजेको छु।
हजुर,
र म एउटा जहिले पनि सिनेमा बनाउँदाखेरि अथवा खेल्दाखेरि दर्शक बनेर मैले चाहिँ काम गर्छु। मलाई पनि कुनै पनि सिनेमा हेर्न जाँदाखेरि मलाई त्यो चलचित्रले मन छोएन भने, आँखालाई हेर्दा आनन्द आएन भने र त्यो कन्टेन्टले प्रेजेन्टेसनले मलाई रिलेट गरेन भने त्यो सिनेमा उत्कृष्ट हुँदैन। त्यस कारण त्यस्तो उत्कृष्ट हुनको लागि यी सबै चिजबाट पनि दुई स्टेप माथि हुनुपर्छ, त्यो मनोरञ्जन। त्यो मनोरञ्जनात्मक चलचित्र भए मात्र सफल हुन्छ। जस्तो छक्का पन्जा हिट हुनु पछाडि पनि त्यो इन्टरटेन भएरै हो। त्यस कारण इन्टरटेनलाई नै मैले बढी प्राथमिकता दिएको छु। त्यसै गरी नै मैले चलचित्र ऐश्वर्य बनाएको छु।
ऐश्वर्य मुभी देश विदेशमा सुटिङ गर्नुभएको छ होइन? यो अब पुरा दर्शकहरू सामु हलमा ल्याउन सम्मको धेरै दुःख, धेरै कठिनाइहरू अवश्य छ होइन? कस्तो कस्तो कठिनाइहरू भोग्नुभयो, रुनु पनि भएको थियो त्यो क्षणहरूमा?
म हतपत रुँदिनँ पहिलो कुरा त, किनभने किन रुनु छ र, होइन? जन्मिँदा जब म रोएर आएँ नि, होइन, अब म जीवनमा जब म मर्छु त्यसपछि हाँसेर जान्छु।
हजुर,
जिन्दगी यति महत्त्वपूर्ण छ, जिन्दगी यति रमाइलो छ, जिन्दगीमा सफल हुने मान्छे मात्रै खुसी भएन, खुसी आफूभित्रै छ, त्यसलाई कसरी भन्छ एक्टिभ गर्ने हो। रहेको कुरा सुटिङ क्रममा सुटिङ 50, 60, 70जना चाहिँ टिमलाई एज अ प्रड्युसर लिड गर्नु अनि एज अ एक्टर डुअल चरित्र क्यारेक्टर प्ले गर्नु आफैमा एउटा टफ काम हो। सिनेमा बनाउनु पनि एउटा आफैमा टफ काम हो। अहिले नेपाल जस्तो नेपालको परिप्रेक्ष्यमा राम्रो चलचित्र बनाउन एउटा चाहिँ कोसिस गर्नु नै आफैमा एउटा ठुलो चुनौती हो। त्यसकारण यो सुटिङ गर्ने अब गरिरहेको बनिरहेको बनाइरहेको चलचित्रभन्दा कसरी पृथक बनाउने र दर्शकलाई कसरी यो आभास दिलाउने कि हाम्रो ऐश्वर्य चलचित्र चाहिँ यो कारणले पनि फरक छ भन्ने कुरा, त्यो फरक देखाउने क्रममा चाहिँ धेरै दुःख त पाइयो। तर एउटा कुरो के हुँदो रहेछ भने दुःख यदि आफूलाई इन्ट्रेस्ट भएको पेसामा दुःखै भए तापनि त्यसलाई एउटा सुखको अनुभूतिको साथ काम गर्न सकिँदो रहेछ।
होइन। त्यस कारण मैले दुःख भए तापनि मलाई कहिले पनि फिल भएन कि मैले दुःख पाइरहेको छु, मेरो पैसा गइरहेछ, मलाई प्रेसर, मलाई टेन्सन छ। मैले टेन्सन कहिले भएन, मलाई प्रेसर भयो। गाना गर्ने क्रममा अत्यन्तै दुःख पाइयो, तर त्यो दुःख पनि एउटा प्रेसरको दुःख थियो। एउटा चाहिँ यस्तो यस्तो रिमोट एरियामा मैले इन्टायर क्रुलाई लिएर गएको थिएँ। म उनीहरूलाई सेफली फेरि म ब्याक काठमाडौँ ब्याक गराउन सक्छु कि सक्दिनँ, त्यो भित्र मलाई एउटा किसिमको एउटा चाहिँ जिम्मेवारी थियो। तर जब हामी आज गाना हेर्छौँ, जतातिर एउटा रुचाइन्छ, सबले मलाई चाहिँ माया गर्नुहुन्छ, एकदमै निस्वार्थ माया। त्यसमा कुनै दर्शकले गर्ने कलाकारलाई माया गर्ने माया एकदमै 100% निस्वार्थ हो। त्यसकारण पनि यो मायाले गर्दा पनि म आफै आफूलाई बिलियनियर ट्रिलियनियर लाग्छ। मलाई लाग्छ म बिलगेटभन्दा पनि धनी छु। त्यसरी उहाँहरूले मलाई एप्रिसिएट गर्नुभएको छ, हाम्रो गानालाई रुचाइदिनु भएको छ। ती दुःख केही पनि होइन, होइन। जिन्दगीमा मनुष्य हुनु नै दुःख हो। तपाईँ मनुष्य भएर जन्मिनुहुन्छ त्यो नै दुःख हो। त्यस कारण अब अरू यी सबै झिना मसिना कुराले हामीलाई रोक्दैन।
साथीहरूसँग सहकार्य गर्दाखेरि होइन कतिको दुःख दिनुहुन्थ्यो, मन बुझ्ने कार्य गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो, कतिको कराउन लाउनुहुन्थ्यो होइन, दुःख कतिको मन बुझ्यो अब सबैसँग एकमुष्ट भएर काम गर्नुपर्दा?
म सकभर कसैलाई पनि दुःख नहोस् भन्ने सोच डेभलप भएको व्यक्तित्व हुँ।
हजुर।
म आफ्नो दुःख पनि हतपत मान्छेसँग सेयर गर्दिनँ। मलाई लाग्छ कि मलाई मेरो बुझाइमा सुख भन्ने चिज चाहिँ सेयर गर्ने हो, दुःख भनेको संसार प्रायः सबै मान्छे दुःखी छन्, त्यो होइन, त्यो कसले एक्सप्रेस गर्छ होला, कसैले गर्दैन होला, तर मलाई लाग्दैन बिलगेट दुःखी छ, दुःखी छैन, ऊ पनि दुःखी छ। त्यस कारण दुःख भनेको सेयर गर्ने नै होइन, सक्नुहुन्छ भने खुसी सेयर गर्ने हो, हाँसो सेयर गर्ने हो, ताकि तपाईँको खुसीमा कोही आएर हाँसिदिन्छ भने त्यो राम्रो कुरा हो। दुःख उहाँहरू पनि दुःखी हुनुहुन्छ, मैले तपाईँलाई भने तपाईँ अलरेडी दुःखी हुनुहुन्छ, फेरि म तपाईँलाई दुःख भन्ने। त्यस कारण त्यो चिजलाई मैले कहिले पनि प्राथमिकता दिन्न। मेरो नेचर वाइज पनि म अलिक फरक छु। म चाहिँ अलिकति धेरै सोचेर बोल्छु। सोचेर इन the sense के हो भनेदेखि मैले यो कुरा भन्दा यसको फिडब्याक कस्तो आउँछ होइन, त्यो कुरा मैले बुझेर बोलेको हुन्छु। त्यसले गर्दा म दुःखलाई त्यो दुःखको रूपमा पनि लिँदिनँ र मेरो इन्टायर टिमलाई पनि मैले जानेर बुझेर मैले दुःख दिँदिनँ, बरु आफै दुःखी हुन्छु। मलाई थाहा छ म दुःखी भयो भने म भित्र त्यति will power छ कि म त्यसलाई कन्ट्रोल गर्न सकौँ। तर कति व्यक्तित्वहरू, कति व्यक्तिहरू त्यो दुःख चाहिँ कन्ट्रोल गर्न सक्ने क्षमता हुँदैन, त्यो मलाई थाहा छ। त्यसले गर्दाखेरि पनि म प्रायः जसो चाहिँ सकेसम्म र मेरो दिमागले भ्याएसम्म चाहिँ कसैलाई पनि दुःख दिने अथवा दुःखी बनाउने मेरो मनसाय कहिले पनि रहँदैन।
अवश्य पनि राम्रो विचार दिँदै ऐश्वर्य मुभीको बारेमा दर्शकहरूलाई अब कार्तिक 9 गतेसम्म कुर्नुहुन हार्दिक अनुरोध गर्दछौँ र मुभी बाहेक अब थोरै रमाइलो कुराकानी पनि जोडौँ होइन, किनकि कार्यक्रम सधैँ ताजा सधैँ मजा छ।
हजुर हजुर।
कथाले मागेर हो कि यति धेरै ह्यान्डसम हुनुहुन्छ र पनि दारीले के जुङ्गाले झनै एकदम ह्यान्डसम देखिनु भएको छ।
पहिलो कुरा त आभारी छु तपाईँको ब्युटिफुल कम्प्लिमेन्ट, ह्यान्डसम भनिदिनु भयो। दारी म जहिले पनि पहिला पहिला दारी बिनामा फिल्ममा काम गर्थेँ, अब अलिकति गेटअप चेन्ज गरौँ न भनेर मात्रै दारी राखेको, यसको विशेषता केही पनि छैन, कथाले त्यस्तो केही माग्दैन। डेफिनेटली हो, हिजो म लभर बोयमा काम गर्थेँ, टिनेजर हुन्थेँ, अहिले अलिकति मेच्योर्ड क्यारेक्टर छ। तर दारी चाहिँ मैले आफ्नो गेटअप चेन्ज गरौँ न, दर्शकहरूलाई अलि सधैँ दाल भात मात्रै खाइरहेको अलिकति अब ढिँडो पनि खान दिउँ होइन भन्ने हिसाबले अलिकति गेटअप चेन्ज गरेको मात्रै हो।
दाल भात ढिँडो बाहेक हाम्रो रमेश उप्रेतीज्यूको एकदम फेभरेट खाना बेसरी खाने, धेरै खाने, साथीहरूसँग भेट्दा होइन के हुन्छ विशेष?
मलाई खाना, म एकदम फुडी हो, खाना मनपर्छ, तर म यस्तो पेसामा छु कि म खाएर नै खान पाउँदिनँ। त्यसले गर्दाखेरि पनि मलाई अत्यन्तै खाना मन लाग्ने ममा हो, तर म त्यही नै अनफर्चुनेटली म त्यही खान पाउँदिनँ, किनभने त्यो धेरै मैदा हुन्छ। मलाई दाल भात तरकारी नै मनपर्छ, तर त्यो पनि कम खान्छु। म प्रायः जसो कहिले ढिँडो पनि खान्छु। खाना म कन्ट्रोल गर्छु, किनभने मलाई थाहा छ खाना बाँच्नको लागि मात्रै खाने हो। त्यसले भित्र गएर चाहिँ एउटा भनाइ छ नि, अब त्यो सबैलाई थाहा पनि छ, तर यो भन्न मजा आउँदैन। तैपनि अब गफ हो, रमाइलो हो। थोरै खाए मल, धेरै खाए के अरे, धेरै थोरै खाए बल, धेरै खाए मल भने जस्तो। अब धेरै खाना खान शरीरलाई जरुरी छ जस्तो मलाई लाग्दैन। त्यसैले म खाना फुडी हुँ, तैपनि म बहुत कुरा बहुत कम खान्छु।
अलिकति शरीर पनि मेन्टेन हुनु पर्यो होइन, अलिकति हिरो जस्तो देखिनु पर्यो।
शरीर मात्र होइन, तपाईँ कम खानुहुन्छ भने तपाईँको ब्रेन पनि एक्टिभ हुन्छ। तपाईँ ज्यादा खानुहुन्छ तपाईँलाई अल्छी बनाउँछ होइन, तपाईँलाई निन्द्रा लाग्छ, तपाईँ अल्छी हुनुहुन्छ। त्यसले गर्दाखेरि खाना चाहिँ सकेसम्म चाहिँ हाइजेनिक र कम खाना खाँदा नै, यो टिप्स पनि हो, सबैलाई राम्रै हुन्छ। रेगुलर व्यायाम गर्ने अनि सकेसम्म भ्याएसम्म थोरै खाने होइन, एकछिन हो, 2 मिनटपछि फेरि केही पनि हुँदैन। त्यसले गर्दाखेरि जिब्रोको स्वाद हो, अलि अनहाइजेनिक फुडहरू नखानुहोस्, हामीले अब रमेश उप्रेती बढी बोल्यो भन्नु होला, तर त्यो होइन, अब मलाई बोल्ने क्रममा बोल्नै पर्छ होइन। त्यसले गर्दाखेरि अलिक कम खाँदै राम्रो हुन्छ र अलि हाइजेनिक खानाहरू, अलि यो स्पाइसी हुन्छ नि, अलिक ग्रेसी फुडहरू नखानुहोस्, त्यही नै हो।
अबदेखि सायद व्यवहारमा उतार्नु पर्ला यहाँको सजेसन्सलाई।
हजुर,
हाम्रो रमेश उप्रेतीज्यू सपिङतिर होइन अलिकति कति चुजी हुनुहुन्छ, कति ध्यान दिनुहुन्छ?
अब हेर्नुहोस्, म ध्यान दिन्छु। एज अ रमेश उप्रेती चाहिँ खासै त्यस्तो सोख छैन, तर एज अ कलाकार रमेश उप्रेती चाहिँ बाध्यता छ, त्यसो कारण अलिकति चुजी त हुनैपर्छ।
हजुर
मलाई मनपर्छ, मलाई पर्फ्युम धेरै मनपर्छ, मलाई राम्रो राम्रो घडी लाउन मन लाग्छ। त्यो अब हैसियतले भ्याएसम्म होइन, राम्रो राम्रो ब्रान्डेड लुगाहरू लाउन मन लाग्छ, त्यो कसलाई मन लाग्दैन र?
हजुर।
हैसियतले भ्याएपछि जसलाई पनि राम्रो राम्रो लुगा लाउनु मन लाग्छ, ब्रान्डेड कपडा लाउनु मन लाग्छ, राम्रो होइन, हर चिज राम्रो लाउनु मन लाग्छ नि।
गिफ्टहरू कतिको आउँछ, दिनुहुन्छ होला नि साथीहरूलाई?
होइन, मलाई गिफ्ट चाहिँ आउँदैन खोइ किन हो त्यसमा चाहिँ म लिँदिनँ पनि।
हजुर
म बाहिर बाहिर पहिला पहिला प्रोग्राममा जाँदाखेरि पनि थुप्रै साथीभाइहरू कलाकारहरूले गिफ्ट लिनुहुन्थ्यो, म चाहिँ लिँदिनँ।
हजुर
मलाई किन लिँदिनँ भने मेरो रिजन छ। जस्तो उहाँले राम्रो भनेर दिनुहुन्छ मलाई, एकदम मलाई साइज मिल्दैन, कहिले मलाई त्यो कपडा मनै पर्दैन होइन।
हजुर हजुर।
म जसलाई पनि भन्छु, यदि मलाई दिने हो भने मलाई पर्फ्युम दिनुहोस् होइन।
अँ
म किन घडी दियो भने महँगो पर्छ होइन, पर्फ्युम भनेको त्यही बजेटमा नै आउँछ।
लुगा दियो भने मन पर्दैन।
लुगा भनेको फेरि मलाई मन परेन भने त्यो वेस्ट अफ मनी भयो होइन। अब म फ्यानहरूको चाहिँ फिलिङलाई हर्ट गर्नु पनि चाहन्न थिएँ, त्यही कारण मलाई जसलाई पनि भन्थेँ मलाई दिनुहुन्छ भने मलाई पर्फ्युम दिनुहोस्, ताकि राम्रो ब्रान्डको पर्फ्युम सस्तो पनि हुन्छ, राम्रै हुन्छ, म युज पनि गर्छु त्यो। र तपाईँले मलाई कपडा दिनुहोस्, त्यो युजलेस हुन्छ, अरू चिज म तपाईँहरूसँग मलाई लिए भन्न मिल्दैन भन्थेँ। म त्यति सामानहरू बहुत कमै लिन्थेँ पनि। अब अहिले त म बिचमा ग्याप भइसकेपछि फेरि म अहिले आफूले आफूलाई प्रमाणित गर्दैछु। अहिले म त्यति फ्यानहरूको बिचमा जान पाएको छैन, त्यति गिफ्टहरू मलाई आउँदैन अहिले चाहिँ।
हजुर
अब भोलि सायद अब फेरि म काम गर्दै गएँ भने मेरो पहिलाको सबै चिजहरू ब्याक हुन्छ होला, अब त्यो त म भन्न सक्दिनँ, किनभने सिनेमाले मन जित्ने हो, एज अ व्यक्तिले होइन।
हजुर।
हिजो पनि मेरो सिनेमालाई रुचाइदिया हुनाले नै म कलाकार रमेश उप्रेती भएको हो। आज पनि मैले मेरो सिनेमाले दर्शकहरूको मन जित्यो भने सायद म फेरि रमेश उप्रेती उहाँहरूको हृदयमा बस्न सफल हुन्छु कि भन्ने अलिअलि आशा छ।
धेरै आशा गरौँ, सायद पर्खिराख्नु भएको छ हाम्रो आदरणीय दर्शकवृन्द। र हाम्रो रमेश उप्रेतीज्यू टिनेजर बेला होइन कतिको लभ लेटरहरू आउने, केटीहरूले कति जिस्काउनुहुन्थ्यो या रमेश उप्रेतीज्यूले चाहिँ केटीहरूलाई कति जिस्काउनुहुन्थ्यो?
म केटीहरूलाई पहिलो कुरा त म केटीहरूलाई जिस्काउनै सक्दिनँ होइन। मैले धेरैचोटि भनेको छु, म एकदम साई टाइपको नेचर हो मेरो, म केटीहरूसँग बोल्न सक्दिनँ म। त्यतिखेर यस्तो खालको सुविधा पनि थिएन। अब अहिले त धेरै माध्यमहरू छ आफ्नो फिलिङलाई एक्सप्रेस गर्ने, त्यतिखेर थिएन पनि।
हजुर
अब मेरो मेल बक्समा थुप्रै लेटरहरू आउँथ्यो, अब त्यो नआएको पनि होइन, धेरै आउँथ्यो।
हजुर
अब मैले कतिलाई रिप्लाई गर्न भ्याउँथेँ अथवा भ्याउँथेन, किनभने त्यतिखेर मोबाइल पनि थिएन, त्यस्तोमा सामाजिक सञ्जालहरू पनि थिएन।
हजुर
त्यसले गर्दाखेरि उहाँले मलाई लेटरै लेख्नुहुन्थ्यो, कहिले के लेख्नुहुन्थ्यो, कहिले के लेख्नुहुन्थ्यो, तर त्यो खुसी लाग्थ्यो, त्यो ए उहाँले मलाई माया गर्नुहुँदो रहेछ है भन्ने कुराले मलाई हौसला मिल्थ्यो, त्यो राम्रो कुरा हो।
हजुर
तर म केटीलाई जिस्काउने अनि केटीतिर त्यस्तो म इभन म आँखा मिलाएर अहिले पनि फिल्ममा काम गर्न बाहेक म एकदमै कुनै राम्रो केटी देख्यो भने हेर्न मन लाग्छ, तर मलाई के फिल हुन्छ, मैले हेरेँ भने ला मलाई के भन्ने हो होइन, सुन्दरता भने त आँखाले हेर्ने हो नि, तर त्यो हेर्न पनि मलाई अप्ठ्यारो लाग्छ, किनभने डेफिनेटली हेर्न त मन लाग्छ नि, तर एज अ ह्युमन बिङ जवान छु, हेर्न मन लाग्छ, तर त्यसले गलत अर्थ लगाइदियो भने राम्रो भएन भनेर म हेर्दिनँ।
हजुर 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 हजुर।
त्यो भन्नुको अर्थ के हो भने अलिकति मेरो नेचर वाइज पनि म अलि साई नै छु।
त्यो लेटरमा चिठी लेखेर उहाँले माया गर्नुहुँदो रहेछ भन्ने जुन फिल भयो नि यहाँको, जुन त्यो प्रेम सक्सेस भयो या भएन?
होइन, फ्यानहरूसँग त प्रेम गर्ने कुरै भएन नि, उहाँहरूको माया अर्कै थियो। उहाँको माया एउटा चाहिँ सम्बन्धमा परिणत हुने खालको माया थिएन। उहाँले जहिले पनि यसरी भाव व्यक्त गर्नुहुन्थ्यो कि हामी तपाईँलाई माया गर्छौँ, तपाईँको सिनेमा राम्रो छ, यसै गरी काम गर्दै जानुहोस्, हामी जहिले पनि तपाईँहरूको साथमा छौँ, रमेश दाई, रमेश भाइ, रमेशजी भनेर भन्नुहुन्थ्यो। त्यो निस्वार्थ माया हो, त्यसमा कुनै एउटा चाहिँ नेगेटिभ त्यस्तो हुन्छ नि, यसलाई म आफ्नो बनाऊँ, योसँग चाहिँ यसलाई अब्युज गरौँ भन्ने कुराको खालको त्यस्तो मेरो सोच कहिले पनि आएन।
हजुर
खालि मलाई एउटै कुरा थियो कि एउटा सफल कलाकार हुनलाई फ्यान फलोइङ पनि हुनुपर्दछ, दर्शकहरूलाई टाइम मिलेसम्म रेस्पोन्स गर्नुपर्दछ, किनभने उहाँहरू भएन भने एउटा कलाकार हुनै सक्दैन।
हजुर।
सफल कलाकार हुन उसको फ्यान फलोइङ त्यत्तिकै हुनु जरुरी छ, अनि मात्र उसको स्टार पावर हुन्छ भन्ने मेरो बुझाइ हो त्यो। त्यही थियो भावनाले मैले सकेसम्म र भ्याएसम्म, र मैले यदि भ्याइनँ भने पनि मेरो केटाहरू हुन्थ्यो त्यतिखेर, उहाँहरूलाई लेटरको रिप्लाई गर है पनि भन्थेँ।
उसले पनि गर्थ्यो। तर म चाहिँ अब त्यति बिजी थिएँ म त्यतिखेर, अब I'm lucky म त्यसको लागि होइन, म त्यति बिजी थिएँ कि उहाँहरूको चिठी म सर पढेर सुनाउँथ्यो, म पनि हेर्दा पनि हेर्दैन थिएँ। तर ए ल रिप्लाई गर्दैन बाबु भन्थेँ मैले आफ्नो भाइहरूलाई। त्यसले गर्दाखेरि त्यो राम्रो हो, त्यो फ्यान फलोइङ त हुनैपर्छ।
भनेपछि कलाकारको लागि दर्शक, फ्यान फलोवर्स भगवान जस्तै हुनुहुन्छ।
दर्शक बिना त कसरी कलाकार हुन्छ र, होइन? त्यस कारण उहाँहरू त भगवान् सर्वेसर्वा हो।
हजुर।
ल भगवान् पनि नभनौँ, मैले भगवान्भन्दा पनि ठुलो भगवान् लाग्छ। भगवान् त अदृश्य छ, हामीले खालि एउटा विश्वास मात्रै हो, भगवान् छ भने एउटा अदृश्य एउटा शक्ति छ है। जसरी आकाश छ, जसरी धरती छ, हामी जस्तो बिटमा हिँडिरहेछौँ, हामी बोलिरहेछौँ भनेको हामीलाई कुनै एउटा अदृश्य शक्ति छ भन्ने कुरा हामीलाई विश्वास छ। तर दर्शक भनेको त्योभन्दा पनि ठुलो शक्ति हो, किनभने हामीले देख्छौँ, त्यो दृश्यमा हामी देख्छौँ नि, भगवान् अदृश्य भयो, त्यो उनीहरूले हामी दर्शकलाई हामी देख्न सक्छौँ। मेरो बुझाइमा पर्सनली मेरो ओपिनियन चाहिँ के हो भने एज अ कलाकार रमेश उप्रेतीको लागि चाहिँ दर्शकहरू चाहिँ भगवान्भन्दा पनि माथि, एक स्टेप माथि, अझै भनौँ न महाभगवान, अझै नायकभन्दा माथि महानायक राय समाल भने जस्तै भगवान्भन्दा पनि एक स्टेप माथि महाभगवान चाहिँ दर्शक श्रोता लाग्छ मलाई।
त्यही महाभगवान अब दर्शकहरू कुरिराख्नु भएको छ। अब ऐश्वर्य मुभी कार्तिक 9 भनिसकेको छौँ होइन, दर्शकलाई अब के भन्न चाहनुहुन्छ कार्तिक 9 गतेको लागि?
म सम्पूर्ण दर्शकहरूलाई फर्स्ट अफ अल त दर्शकलाई जोडेर आभार व्यक्त गर्न चाहन्छु, किनभने रमेश उप्रेतीलाई उहाँले रमेश उप्रेतीले बनाएको चलचित्रको गानालाई उहाँले रुचाइदिनु भयो। अलिकति मलाई मरेको ज्यानमा एउटा सास आएको छ, किनभने मेरो जब ब्रासलेट चलेन कतिले के भन्नु थाल्नुभयो भने अब रमेश उप्रेती चल्दैन, डेड स्पायर भयो भने। तर मलाई थाहा थियो कि रमेश उप्रेती भनेको त्यो अहिले पनि टिनेजरै हो, ऊभित्र त्यत्तिकै चाहिँ पोटेन्सियल छ, त्यत्तिकै स्पिरिट छ काम गर्ने, त्यत्तिकै जोस जाँगर सबै छ। खालि एउटा बिचमा अलिकति टाइम ल्याप्स भयो, ग्याप भयो भन्ने कुरा मलाई विश्वास थियो। किनभने आफूमा जब विश्वास हुन्छ नि बल्ल त्यो मान्छेले मात्रै अगाडि बढ्न सक्छ र उसले लडाइँ जित्न सक्छ। म एउटा ब्याटलमा, एउटा युद्धमा, लडाइँमा हिँडेको सिपाही त्यति कमजोर कहाँ हुन्छ र? त्यति त्यो कमजोर सिपाही त वेपन बोकेर अगाडि त्यत्रो कमान्ड गरेर अगाडि जानै सक्दैन भन्ने मलाई लाग्थ्यो। त्यही हिसाबले मलाई एउटा चाहिँ ठुलो क्यानभासमा ऐश्वर्य चलचित्र बनाउन मन लाग्यो। त्यो पनि कसरी भने दर्शकहरूमाथि विश्वास गरेर हो। मलाई इन्डस्ट्रीले अथवा आफन्तले के के भने भन्ने कुरामा मैले कहिले पनि वास्ता राखिनँ। तर मभित्र एउटा शक्ति थियो, त्यो शक्ति भनेको दर्शकहरूको माया। एउटा एक जमानामा मलाई अत्यन्तै रुचाइएको हुनाले त्यो माया अहिले पनि जिउँदैछ, म उहाँहरूलाई प्रमाणित गरेर देखाउँछु भन्ने किसिमको एउटा सोच गर्दाखेरि नै त्यो सोच मभित्र चाहिँ यदा कदा जिउँदै भएको हुनाले मैले चलचित्र ऐश्वर्य बनाउने हिम्मत गरेँ, बनाइरहेको छु, बनाउँदैछु। अब यो कार्तिक 9 गते दर्शक तपाईँहरूको माझ आउँदैछ, किनभने यो चलचित्र यो मेरो लागि बनाएको होइन, चलचित्र क्षेत्रको लागि बनाएको होइन, यो दर्शकको लागि बनाएको, दर्शक श्रोताको लागि बनाएको। म यति मात्रै उहाँहरूलाई एक लाइनमा एक अनुरोध के गर्छु भने, आदरणीय दर्शकवृन्द, म रमेश उप्रेतीले चलचित्र ऐश्वर्य बनाएको छ। यदि तपाईँहरूलाई मेरो चलचित्रको कुनै पनि मेटेरियलले चाहिँ तपाईँले जसरी गाना रुचाइदिनु भयो, जसरी टिजर रुचाइदिनु भयो, त्यसरी कुनै अब आगामी हामीले जे जे चिज छोड्छौँ ती चिजले तपाईँहरूलाई रिलेट गर्छ भनेदेखि तपाईँको र तपाईँलाई लाग्छ कि चलचित्र ऐश्वर्य हेर्नुपर्छ, किनभने हेर्न लायकको चलचित्र होला भनेर कता यदा कदा तपाईँलाई लाग्छ भनेदेखि आफ्नो समय अनुकूल भ्याएसम्म कार्तिक 9 गतेबाट हामी तपाईँहरूको सामुन्ने ल्याउँदैछौँ। आफ्नो समय अनुकूल मिलाएर यो परिवारसँग बसेर हेर्ने चलचित्र हो, फ्यामिलीसहित नजिकको थिएटरमा गएर चलचित्र हेर्नुहोला। तर यदि समय अनुकूल मिलाएर, किनभने मलाई थाहा छ, म चाहिँ यति चाहिँ एउटा चाहिँ तपाईँहरूलाई एउटा वादा के गर्छु भने तपाईँहरूको समय र तपाईँहरूको पैसा त्यो चाहिँ खेर जान दिन्न म। मलाई थाहा छ एउटा चलचित्र हेर्नको लागि एउटा मल्टिप्लेक्समा जाँदाखेरि एकजना व्यक्तिको टिकट किन्नु पऱ्यो, पपकर्न खानु पऱ्यो, कफी खानु पऱ्यो, यो गर्नु पऱ्यो, 400-500 रुपियाँ पर हेड खर्च हुन्छ भनेपछि त्यति वर्थेबल फिल्म मैले बनाउन सकिनँ भने त्यो मजा आएन। त्यस कारण तपाईँले हेर्दाखेरि it's worth भन्नुहुन्छ, तर यसको मतलब यो तपाईँलाई प्रेसर होइन, अनुरोध हो। यदि हामीलाई रमेश उप्रेती बनाएको कुनै पनि रमेश उप्रेतीले चलचित्र ऐश्वर्यले कुनै पनि तपाईँको मनमा अलिकति पनि रिलेट गर्छ, तपाईँलाई रिलेट गर्छ भनेदेखि चाहिँ त्यो समय चाहिँ अलिकति खाली राख्नु होला भन्न चाहन्छु।
अवश्य पनि हामी पटक पटक भनेर जोडिराखेको छौँ हाम्रो आदरणीय दर्शकवृन्द, कार्तिक 9 गते छठ पर्वको कोसेली हाम्रो रमेश उप्रेतीज्यू एकदम ह्यान्डसम, अहिलेको सुपरस्टार हिरो भन्दा पनि फरक पर्दैन। उहाँको कोसेली चाहिँ ऐश्वर्य मुभी अवश्य पनि हेरेर सपोर्ट गर्नुहोला। यहाँलाई जे जस्तो लाग्छ कमेन्ट बक्समा फिडब्याक दिनुहोला र राम्रो लाग्यो भने उहाँले फेरि पनि तपाईँहरूमाझ अर्को कोसेली पस्किनु हुन सक्नुहुनेछ, अर्को कोसेली लिएर आउन सक्नुहुनेछ। उहाँलाई अझै पनि थप ऊर्जा मिल्नेछ अरू काम गर्नको लागि पनि र अवश्य पनि पर्खिराख्नु हुनेछ भन्ने पूर्ण विश्वास लिन्छौँ। र अन्त्यमा अब दर्शकलाई अपकमिङ प्रोजेक्ट, अब ऐश्वर्यको सफलतापछि अवश्य पनि सफलता मिल्छ भन्ने आशा छौँ होइन। ऐश्वर्यको सफलतापछि अब अरू अपकमिङ सोच के के छ यहाँको प्लानिङ
आदरणीय दर्शकवृन्द, सर्वप्रथम त म एउटा के खण्डन गर्न चाहन्छु भने म रमेश उप्रेती सुपरस्टार होइन, म एउटा स्ट्रगल गर्ने कलाकार हुँ। अहिले पनि म स्ट्रगल पिरियडमा छु, म आफूले आफूलाई प्रमाणित गर्न खोजिरहेको छु। त्यसले गर्दाखेरि यो मेरो लागि अत्यन्तै सङ्क्रमण काल हो जस्तो होइन। त्यसले गर्दाखेरि म सुपरस्टार पटक्कै होइन। म तपाईँहरूको हृदयमा बस्न चाहने अब कोसिस गर्दैछु, फेरि तपाईँहरूको मन जितौँ। त्यो मन भनेको मेरो चलचित्रले जित्ने हो, चलचित्र ऐश्वर्यले जित्ने हो। त्यस कारणले गर्दाखेरि त्यो ऐश्वर्य भन्ने के अरे सुपरस्टार भन्ने त्यो जुन त्यो ऊ छ त्यो पोस्ट चाहिँ मलाई चाहिँ सुइटेबल लाग्दैन। एनिवे तपाईँले भनिदिनु भयो, thank you, आभारी छु। जति पनि सन्ध्या टेलिभिजन हेर्नुभएका सम्पूर्ण श्रोता दर्शकहरू, अब चलचित्र ऐश्वर्यले नै मेरो चाहिँ अगाडिको भविष्यको मार्ग तयार गर्छ। किनभने यो चलचित्र यदि व्यावसायिक रूपमा अथवा उहाँले तपाईँले रुचाइदिनु भयो, मलाई रुचाइदिनु भयो भने मैले अगाडि काम गर्ने हो। यदि मलाई ऐश्वर्य चलचित्र रुचाइदिनु भएन, रमेश उप्रेतीलाई रुचाइदिनु भएन भने त म अरू निर्मातालाई पनि डुबाउन चाहन्न। किनभने मैले खेलेको, मैले अभिनय गरेको चलचित्र आदरणीय दर्शक श्रोताहरूले हेर्न चाहनु हुँदैन भने मैले कसका लागि चलचित्र बनाउने र कसका लागि खेल्ने, यो आफैमा प्रश्नवाचक चिन्ह छ। त्यसले गर्दाखेरि मलाई थाहा छ सिनेमाहरू अफर आउँछ, तर तपाईँहरूले रुचाइदिनु भएन भने उहाँहरूलाई पनि म किन डुबाउँछु। त्यसकारण अब यो चलचित्रबाट नै मेरो अगाडिको चलचित्र यात्रा चाहिँ तय हुन्छ।
तय गर्नुहुन्छ भन्दै अब सर्वप्रथम हामी सन्ध्या टिभीको होल युनिटबाट कार्तिक 9बाट हामी सँगै ऐश्वर्य मुभी हेर्नेछौँ र अवश्य पनि सफलताको शुभकामना व्यक्त गर्छौँ।
हजुर, thank you,
All the best.
thank you so much. अनि सम्पूर्ण सन्ध्या टेलिभिजनका जति पनि इन्टायर टिम क्रु सबैलाई आभार व्यक्त गर्न चाहन्छु। तपाईँले यो एउटा मौका दिनुभयो, मनका केही कुराहरू दर्शक श्रोता माझ राख्ने जुन सुनौलो अवसर दिनुभयो त्यस। अनि आदरणीय दर्शकवृन्द, तपाईँले हामीलाई 10, 15, 20 मिनट आधा घन्टा सुनेर जुन किसिमको टलरेट गरिदिनु भयो त्यसको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु र thank you once again. अनि अब सन्ध्याकामै दसैँको अहिले चाहिँ मुखमा छौँ हामी, ठुलो चाडपर्वको मुखमा छौँ। अग्रिम शुभकामना एडभान्स नै दिन चाहन्छु र दीपावलीको पनि शुभकामना अनि छठ पूजाको पनि शुभकामना, किनभने छठमा मेरो चलचित्र ऐश्वर्य आउँदैछ। राम्रोसँग पर्व मनाउनु होला, आफ्नो हैसियत अनुसार खर्च गर्नुहोला र सबैसँग मिलेर सबैसँग हाँसी खुसी, किन हाम्रो पर्व भनेको चाडपर्व भनेको एकदम दुःख सुख साट्ने, आफन्तलाई भेट्ने, रमाइलो गर्ने हो। यसलाई चाहिँ नेगेटिभ रूपमा चाहिँ यसलाई चाहिँ त्यो उच्छृङ्खल हरकत नगरेर एकदम रमाइलोसँग मनाउनु होला।
यहाँको पनि इम्पोर्टेन्ट टाइम हामीले थोरै भए पनि टाइम लिएको छौँ, एकदम धन्यवाद ज्ञापन गर्दै यहाँलाई पनि हामी विजया दशमीको नजिकै छौँ एकदमै र दीपावली छठ पर्व त झन् एकदम स्पेसल भयो होइन। सबै चाडपर्वको चाहिँ एकमुष्ट शुभकामना व्यक्त गर्दै हाम्रो जल्दो बल्दो रमेश उप्रेती नायकज्यूसँग आज सन्ध्या टिभीको ताजा गफ मार्फत बिदा हुन चाहन्छु।
हस्, नमस्ते।
Thank you so much.